होइन त? ओके, ल ल डे 24मा हामीले चाहिँ च्याप्टर 2 सुरु गर्छु मैले है। अब यो च्याप्टर 2 सकेपछि तपाईँको एक्जाम फिक्स, एक्जाम म लिन्छु है। प्रिपेयर गरिराख्नुहोस् है, गर्दै हुनुहुन्छ नि प्रिपेयर कि छैन? च्याप्टर 2 न्युमेरिकलहरू गरियो, बुझियो, कसले हेरेर भ्याउनु भयो? नर्मल डिस्ट्रिब्युसनको न्युमेरिकल सबैले गर्नुभयो कि छैन?
नर्मल डिस्ट्रिब्युसनको गरे सर।
गर्नुभयो? सबै भिडियो हेर्नुभयो युट्युबको पालपाले भरतको?
अँ सर।
बुझ्नुभयो? क्लियर बुझ्दै हुनुहुन्छ नि? त्यहाँ छोरीको विवाह गरिदिन जान्नुभयो कि जान्नु भएन?
जाने सर।
जान्ने हो। ल ठिक छ, ओके। ल पपुलेसन एन्ड स्याम्पल भन्ने च्याप्टर सुरु गर्दैछु। यो च्याप्टरबाट के छ भन्दाखेरि पहिला मार्क्सको कुरा गरौँ, कति मार्क्सको क्वेसन सोध्छ भन्ने कुरा गरौँ। यहाँबाट जेनरली 10 मार्क्सको अथवा कहिलेकाहीँ 5 मार्क्सको क्वेसन सोध्छ। कोही 10 मार्क्सको चाहिँ बिरलै सोध्छ, सोध्दै सोध्दैन, कहिलेकाहीँ मात्र सोध्छ। तर कहिलेकाहीँ चाहिँ 2 मार्क्सको पनि क्वेसन आउँछ, कहिलेकाहीँ 2 मार्क्स मात्र पनि आउँछ। हेर्नुहोस् है, कहिलेकाहीँ यो च्याप्टरबाट के गर्छ, कहिलेकाहीँ चाहिँ 2 मार्क्सको मात्र पनि क्वेसन आउँछ फेरि है, 2 मार्क्सको मात्र पनि आउँछ, मात्र नै आउँछ, कुरो बुझ्नुभयो? तर प्राय जसो चाहिँ 5 मार्क्स प्लस 2 मार्क्स गरेर 7 मार्क्सदेखि 10 मार्क्सको क्वेसन आउँछ। यति नै आउँछ भनेर कुनै स्पेसिफाइड छैन, मार्क्सतिर छोड्नुहोस्। तर यो च्याप्टर इम्पोर्टेन्ट छ। अब यहाँ चाहिँ पपुलेसन र स्याम्पल, भोलि बिहान तपाईँले लोकसेवा आयोगको परीक्षा दिनु पर्यो, स्टार्टकै तथ्याङ्क सहायक दिनु पर्यो, मेडिकल रेकर्ड दिनु पर्यो भने त्यतिखेर यो च्याप्टर इम्पोर्टेन्ट छ। थर्ड इयरमा गएर रिसर्च मेथोलोजी पढ्नुपर्छ, त्यतिखेर इम्पोर्टेन्ट छ। भोलि तपाईँले फिजिक्स पढ्नुहोस्, स्ट्याट पढ्नुहोस्, जुनसुकै सब्जेक्ट पढ्नुहोस्, रिसर्च गर्नु पर्यो। अब हाम्रो चाहिँ डाटा हुन्छ, त्यो डाटा कस्तो टाइपको हो होइन भन्ने कुराहरू, मेजरमेन्ट इन स्केलिङका कुराहरू हामी यहाँ गर्छौँ। नोमिनल डाटा, अर्डिनल डाटा होइन, इन्टरभल डाटा, स्केल रेसियोका कुराहरू गर्छौँ। यो एकदम इम्पोर्टेन्ट छ पछि रिसर्चमा पनि। अनि हाम्रो चाहिँ भेरिएबलका कुराहरू हामी यहाँ गर्छौँ होइन। त्यस पछाडि गएर हाम्रो चाहिँ डाटाको टाइप्सहरू, प्राइमरी डाटा, सेकेन्डरी डाटा भोलि बिहान फिल्डमा गर्नु पर्यो, रिसर्च गर्नु पर्यो, डाटाको टाइप्स हेर्नु पर्यो होइन, त्योसँग रिलेटेड गर्नु पर्यो, ती कुराहरू गर्छौँ। Cross sectional data, time series data होइन, फेलियर डाटा अनि प्यानल स्टडीका कुराहरू हामी यहाँ गर्छौँ। Cross sectional data, time series data भइहाल्यो। अब यो सँगै पपुलेसन भनेको के हो, फाइनाइट भनेको के हो, इन्फाइनाइट पपुलेसन भनेको के हो, होमोजेनियस पपुलेसन भनेको के हो, हेटेरोजेनस पपुलेसन भनेको के हो होइन। त्यसपछि गएर स्याम्पल भनेको के हो, ऱ्यान्डम स्याम्पल भनेको के हो, नन ऱ्यान्डम स्याम्पल भनेको के हो, स्याम्पलिङ भनेको के हो, प्रोबाबिलिटी स्याम्पलिङ भनेको के हो, नन प्रोबाबिलिटी स्याम्पलिङ भनेको के हो, लगायत थुप्रै कुराहरू, प्यारामिटर भनेको के हो, स्ट्याटिस्टिक्स भनेको के हो गरेर धेरै कुराहरू मैले यो च्याप्टरमा बुझाउनेवाला छु तपाईँहरूलाई है। 5-6 वटा क्लास लाग्छ। अनि यो च्याप्टर पढिसके पछाडि कम्तीमा पनि तपाईँले भोलि बिहान थर्ड इयरमा गएर समस्या नहोस्, रिसर्च गर्दा समस्या नहोस्, कुनै आर्टिकल पढ्दा समस्या नहोस्, डाटा एनालाइसिस पढ्नु पर्दा समस्या नहोस्, अहिलेबाट बेसिक कुराहरू म भन्छु, पछि डिटेलमा त तपाईँले पढिहाल्नुहुन्छ। त्यस कारणले खालि मार्क्सलाई मात्र नहेरेर, 2-3 मार्क्सको मार्क्सलाई मात्र नहेरेर अलिकति फ्युचरलाई पनि हेरेर यो च्याप्टरलाई अलिकति डिटेलमा बुझ्ने प्रयास तपाईँले गर्नुहोला, ठिक छ? ओके, अब हामी सुरुमा चाहिँ मेजरमेन्ट स्केलबाट मेरो क्लास सुरु गर्छु मैले। टपिक छ मेजरमेन्ट स्केल भन्ने टपिक छ, मेजरमेन्ट स्केल भन्ने टपिक छ। यो टपिकबाट म सुरु गर्छु। मेजरमेन्ट स्केल भन्ने छ। जेनरली यहाँबाट 5 मार्क्सको क्वेसन प्रायः सोधिरहेको हुन्छ। जस्तै अब सुन्नुहोस् है, जस्तै तपाईँलाई क्वेसन सोध्न आउँछन् नि, जस्तै विभिन्न सर्वे हुन्छ हाम्रो होइन, जस्तै जनगणना जो हुन्छ, तपाईँलाई जनगणना हुँदाखेरि तपाईँलाई चाहिँ विभिन्न सर्वे गर्न आइन्छ। त्यहाँ सर्वे गर्दाखेरि क्वेसनायर लिएर आउनुहुन्छ सरले, क्वेसन सोध्नुहुन्छ नि, त्यहाँ एउटा क्वेसनायर हुन्छ, पछि पढ्नुहुन्छ तपाईँले सेकेन्ड र थर्ड इयरमा रिसर्चमा क्वेसनायर भनेको के हो, सेड्युल भनेको के हो होइन, पढाउँला पछि। हो त्यो क्वेसनायरमा लिइसके पछाडि सरहरूले तपाईँसँग इन्फर्मेसन भरेर लगेर एउटा डाटा, त्यही तपाईँले दिएको इन्फर्मेसन नै उहाँहरूको लागि डाटा हो, त्यो डाटा लगेर एसपिएसएसमा राख्नुहुन्छ अथवा कुनै स्ट्याटिस्टिकल प्याकेज अथवा सफ्टवेयरमा राखिन्छ। अब त्यहाँ कस्ता किसिमका स्केलहरू हुन्छन्, जस्तै तपाईँको एज हुन्छ होइन, अब एज भयो भने त्यो पनि एक किसिमको स्केल हो। अब त्यो कस्तो किसिमको स्केल हो भन्ने त्यहाँ छुट्याउनु पर्छ। अनि अब एड गर्न सब्ट्र्याक्ट गर्न मिल्दैन कुनै स्केलहरू, जस्तै एजलाई तपाईँले जस्तै मेरो के अरे एजलाई भन्दा पनि जस्तै एज नभनौँ, जस्तै एउटा इक्जाम्पल लिएँ मैले, जस्तै जेन्डर भने, ल जेन्डर छ होइन। अब जेन्डरलाई मैले कुनै कोड गरेको छु भने त्यो कोडलाई जोडेर त्यहाँबाट कुनै मिनिङफुल चाहिँ हुँदैन कि। अब यस्ता कुराहरू हामीले यहाँ कुरा गर्छौँ। अब तपाईँलाई डिटेलमा त अझै नबुझ्नु होला, तर बेसिक कुराहरूबाट म जान्छु। पहिला मेजरमेन्ट भनेको छ। मेजरमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा यस्तो प्रोसेस हो जसले चाहिँ कुनै कोडको आधारमा, नम्बरको आधारमा कुनै अब्जर्भेसनलाई के गर्छ भन्दाखेरि असाइन गर्छ र जसले न्युमेरिकल मिनिङ दिन पनि सक्छ, नदिन पनि सक्छ। मेजरमेन्ट भनेको एउटा process of assigning number code to observation with or without true numerical meaning है। कुनै एउटा हामीले जस्तै मेजरमेन्ट भनेको के हो, मेजरमेन्ट स्केल भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा हामीले कुनै अब्जर्भेसन अथवा केही हुन्छ, त्यसलाई हामीले कुनै माध्यमबाट कोड गरेका हुन्छौँ र त्यो कोडको कुनै मिनिङ हुन पनि सक्छ, न्युमेरिकल मिनिङ हुन पनि सक्छ, नहुन पनि सक्छ है। जसलाई हामी के भन्छौँ त मेजरमेन्ट स्केल अथवा मेजरमेन्ट भन्छौँ। लेखौँ पहिला एकचोटि सर र त्यस पछाडि म एक्सप्लेन गर्छु है। What is measurement भनेर क्वेसन सोध्छ। पछि थर्ड इयरको रिसर्चमा मेजरमेन्ट एन्ड स्केलिङ भन्ने च्याप्टर नै पढाउँछु मैले तपाईँहरूलाई है। ओके, मेजरमेन्ट भनेको the measurement, एकदम सरल भाषा लेखाउँछु है। मेरो नोटमा एकदम यो मैले लेखाएको नोट एकदम सरल नै हुन्छ, सजिलो सटिक हुन्छ है, जसले इक्जाममा लेख्न पढ्न घोक्नलाई पनि सजिलो हुन्छ। Measurement is the process of assigning number codes to observation with or without true numerical meaning. Measurement scale are used to categorize and अथवा or भनौँ न, categorize or quantifying variables. Any statistical data must have a measurement without measurement assigning properties such as personality, social status, marital status, STATUS, marital status is very difficult, in comparison to height, weight, income, etc. There are four measurement scales In which any data is measured, any data is measured भनेर what is scaling भन्यो भने तपाईँले यति कुरा चाहिँ लेख्नु पर्यो। अब यसमा भन्दा पनि हामी बढी फोकस चाहिँ अब यसका टाइप्सहरू के के हुन्, कस्तो डाटालाई हामीले के भन्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ हेर्छौँ है। अब टाइप्स अफ मेजरमेन्ट स्केलमा म गएँ, फोकस एमा हुन्छ है म। अब यसमा चाहिँ चार किसिमको छ, तपाईँलाई क्वेसन सोध्छ यसबाट, जस्तै डाटा दिन्छ अनि यो कस्तो स्केल हो छुट्टा भन्छ, क्वेसन 5 मार्क्समा धेरै सोध्ने गरेको छ, तपाईँले ओल्ड is gold हेर्नु भएको छ भने भेट्नुहुन्छ। हाम्रो चार किसिमको मेजरमेन्ट स्केल हुन्छ, यो पछि थर्ड इयरको रिसर्चमा पनि तपाईँले पढ्नुपर्छ। नोमिनल डाटा भन्छ एउटा, अथवा स्केल भनौँ न, नोमिनल स्केल, नोमिनल स्केल एउटा छ नोमिनल स्केल, अर्को छ हाम्रो अर्डिनल स्केल, अर्को छ हाम्रो अर्डिनल स्केल, अर्को हाम्रो थर्ड नम्बरमा छ इन्टरभल स्केल, इन्टरभल स्केल, र अर्को छ हाम्रो रेसियो स्केल, रेसियो स्केल गरेर कति किसिमको छ त? चार किसिमको हाम्रो मेजरमेन्ट स्केल छ। अब नोमिनल स्केल भनेको चाहिँ कस्तो स्केललाई चाहिँ हामीले नोमिनल स्केल भन्छौँ त? मेन अब फोकस यहाँबाट हौँ है। अब यहाँ ध्यान दिनुहोस्, नोमिनल स्केल, नोमिनल स्केल भनेको कस्तो हो भन्दाखेरि चाहिँ, नोमिनल स्केल भनेको कस्तो हो भन्दाखेरि चाहिँ, ल नोमिनल स्केल कस्तो हो भनेको चाहिँ जस्तै जसले चाहिँ क्याटेगोरीलाई मात्र डिफाइन गर्छ, जसको कुनै पनि अर्थमेटिक अपरेसन हुँदैन, त्यस्तो खालको स्केललाई हामीले के भन्छौँ भन्दाखेरि नोमिनल स्केल भन्छौँ। जस्तै हेर्नुहोस् है, जस्तै भन्नुहोस् है, मैले यहाँ लेखेरै भन्छु, नोमिनल स्केल भनेको कस्तो हो भन्दाखेरि चाहिँ यसले हेर्नुहोस् है, पहिला यो बुझ्ने कुरा मात्र है, यसले क्याटेगोरी मात्र डिफाइन गर्छ। यसले के गर्छ? क्याटेगोरीलाई मात्र डिफाइन गर्छ। जस्तै हेर्नुहोस् है, जस्तै हामीले जेन्डर हेरौँ, जेन्डर एउटा मेजरमेन्ट स्केल हो। जस्तै जेन्डरमा के हुन्छ? मेल र फिमेल हुन्छ होइन। जस्तै फिमेल र मेल भयो हो, मेल हुन्छ हो, त्यो मेल र फिमेल हुन्छ नि, यसलाई हामीले कोड गऱ्यौँ ल डाटा एनालाइसिस गर्दाखेरि। जस्तै यसलाई हामी कोड गर्छौँ डाटा एनालाइसिस गर्दाखेरि, यसलाई हामीले कोड गर्छौँ पछि, ए रियल डाटामा कुरा गर्दा कोड गर्छौँ। जस्तै डाटा एनालाइसिस गर्दाखेरि हामीले के गर्छौँ? डाटा एनालाइसिस गर्दाखेरि यसलाई के गर्छौँ? हामी कोड गर्छौँ। कोड गरेर हामीले चाहिँ जस्तै मानौँ फिमेललाई मैले, हेर्नुहोस् है बुझ्ने कुरा है, फिमेललाई मैले 0 माने, मेल र मैले के गरेँ 1 भनेर कोडिङ गरेँ भने, हेर्नुहोस् है भने अब मैले मेल र फिमेललाई जोडेँ भने यहाँ के आउँछ? के आउने भयो रिजल्ट? 1 आउने भयो हो, हो कि होइन? बोल्नुहोस् त, बोल्नै छोड्नुभयो तपाईँहरू।
Yes sir.
अब
सर यो फेरि 0 प्लस त यो कोडिङ हो, कोडिङ कसरी एड हुन्छ अनि यो त?
सुन्नु न, म भन्दैछु यहाँ कुरा बुझ्नु न। 0 र 1लाई मैले कोड गरेँ भने के आयो त? 1 आयो। 0 भनेको के भनिरहेको छु मैले? मेल भनिरहेको छु, अनि सरी फिमेल भनिरहेको छु। मेल चाहिँ कति राखेँ? 1 भनेको छु। अब मैले कुनै एउटा फिमेललाई फिमेल प्लस मेल जोड्दाखेरि कहिले पनि मेल हुन सक्छ त? यो हुने कुरा हो त? हुने कुरा हो? होइन। हेर्नुहोस् है, बुझ्नुहोस् है, मैले तपाईँलाई क्लियर नोमिनल स्केल भनेको कस्तो स्केल त भन्ने कुरालाई तपाईँले इक्जाममा लेख्न सक्ने गरी बुझाउन खोजिरहेको छु। नोमिनल स्केल भनेको एउटा क्याटेगोरी मात्र डिफाइन गर्ने एउटा स्केल रहेछ। हेर्नुहोस् है, जहाँ चाहिँ हामीले सबट्र्याक्ट गर्न मिल्ने रहेछ, हामीले जोड्न मिल्दैन कि अर्थमेटिक अपरेसन गर्न मिल्दैन, हामीले जोड्न मिलेन यहाँ। जस्तै मेललाई जोडे फिमेललाई जोड्दाखेरि हाम्रो कोडिङ अनुसार त 1 भनेको त मेल हो, अनि यहाँ रिजल्ट मेल आयो नि त। अनि फिमेल र मेल जोड्दाखेरि मेल हुने भन्ने त हुँदैन। भनेपछि नोमिनल स्केल भनेको एउटा क्याटेगोरिकल डाटालाई मात्र डिफाइन, क्याटेगोरी मात्र गर्ने रहेछ। यसले कुनै पनि अर्थमेटिक अपरेसन गर्न मिल्दैन यसमा, र यसले कुनै पनि अर्थमेटिक अपरेसन गरेर कुनै न्युमेरिकल मिनिङ दिँदैन।
त्यस्तो खालको स्केललाई हामी के भन्छौँ त? नोमिनल स्केल भनेर भन्छौँ कि। मैले इक्जाम्पलको रूपमा के लेखेँ? जेन्डर लिएँ। अब जेन्डरलाई मैले कोड गरेँ। कोड भनेको जस्ट असाइन मात्र गरेको, कुनै सिम्बलको रूपमा, कुनै इभेन्ट, कुनै नम्बरको रूपमा एउटा असाइन गरेको हो होइन, जसको कुनै पनि न्युमेरिकल मिनिङ हुँदैन। जस्तो यहाँ हामीले 0 र 1 कोड गरिरहेको छौँ, यो 0 र 1 भनेको त यहाँ यसको कुनै पनि न्युमेरिकल मिनिङ छैन। 0 भनेको छैन, 1 भनेको नम्बरको रूपमा यहाँ डिफाइन छैन, कुनै पनि न्युमेरिकल मिनिङ हुँदैन यसमा हो। अब तपाईँले लेख्न सक्नु पर्यो कि नोमिनल स्केल भनेको एउटा चाहिँ के रहेछ भन्दाखेरि यसले चाहिँ खालि क्याटेगोरीलाई मात्र, क्याटेगोरी मात्र डिफाइन गरेको। जस्तै फिमेल र मेल भने भने 0ले चाहिँ फिमेलको क्याटेगोरीलाई डिफाइन गरेको, 1 भनेको मेलको क्याटेगोरीलाई डिफाइन गरेको भन्ने मात्रै बुझ्नु पर्यो है। अब यसको कुनै पनि अर्थमेटिक अपरेसन गर्न मिल्दैन। अर्थमेटिक अपरेसन भनेको के के भयो त? जोड्न मिलेन, घटाउन मिलेन, गुणान गर्न मिलेन, भाग गर्न मिलेन। यी कोड गरेका नम्बरले यसरी यस्तो जोड्न घटाउन मिलेन। यसलाई हामी के भन्छौँ त? नोमिनल स्केल भनेर भन्छौँ। इक्जाम्पलको रूपमा मैले जेन्डर लिएँ। अब यो बाहेक अरू के हुनसक्छ भन्दाखेरि चाहिँ म्यारिटल स्ट्याटस होला, त्यो पनि नोमिनल स्केल भयो। जस्तै हाम्रो खेलाडीको पछाडिमा एउटा कोड लेखेको हुन्छ नि, जर्सीको पछाडि नम्बर हुन्छ कि हुँदैन?
हुन्छ।
भन्नुहोस् त, हुन्छ। हो, त्यसरी त्यहाँ कोड गरेको त्यो नोमिनल स्केल हो। अलिअलि कन्सेप्ट आयो बुझ्नु मैले भन्न खोजेको कुरा?
Yes sir.
ल, अब यो बुझ्ने कुरा भयो, अब लेख्न पर्यो नि त इक्जाममा त, फेरि बुझेर मात्र त भएन। ल, यसलाई सजिलो पारामा लेखौँ। It is a process of assigning number or symbol to events such that the numbers assigned have no numerical meaning, no numerical meaning, no numerical meaning. कुनै पनि यसमा न्युमेरिकल मिनिङ हुँदैन। एउटा के रहेछ भन्दाखेरि नोमिनल स्केल भनेको एउटा it is the process of assigning the number or symbol or to the event. कुनै इभेन्टलाई नम्बर अथवा सिम्बलको रूपमा चाहिँ हामीले असाइन गरिन्छ जसको चाहिँ कुनै पनि न्युमेरिकल मिनिङ हुँदैन। जस्तै मैले जेन्डर भने मेल र फिमेल क्याटेगोरीलाई क्याटेगोरी मात्र गरियो, 0 र 1 सिम्बल गरेन। अब 0 + 1 गर्दाखेरि मेल भयो भने त त्यस्तो गर्न मिल्दैन, त्यसको न्युमेरिकल मिनिङ हुँदैन, जस्ट सिम्बलको रूपमा असाइन गरेको मात्रै हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। It is the weakest scale. It is numeric in name only because it does not satisfy ordinary arithmetic properties, ordinary arithmetic properties such as addition, subtraction, multiplication, division, etc. हैन, हामीले कुनै पनि अर्थमेटिक अपरेसन गर्न चाहिँ हामीले मिल्दैनौँ, जस्ट असाइन मात्र गर्छौँ हैन। For examples, numbers on football players jerseys. Number assigned to sex.
Number assigned to marital status, marital status. ल, यति इक्जाम्पल भयो है त। अब अर्को कुरा गरौँ, हाम्रो नेक्स्टमा छ अर्डिनल स्केल। अर्डिनल स्केल। अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ अर्डिनल स्केलले फेरि क्याटागोरी र ऱ्याङ्कलाई डिफाइन गर्छ, ऱ्याङ्किङ अर्डरलाई डिफाइन गर्छ। हेर्नुहोस् है, यसले के गर्छ हेर्नुहोस्, यसमा बुझौँ है पहिला। यसमा अर्डिनल स्केल भनेको कस्तो भन्दाखेरि यसले क्याटागोरी र ऱ्याङ्किङ अर्डरको कुरा गर्छ, ऱ्याङ्किङ अर्डर डिफाइन गर्छ। जस्तै पहिला बुझ्ने कुरा है, जस्तै फर्स्ट गर्ल भनियो भने होइन, फर्स्ट गर्ल भन्यो भने के भयो त? एउटा गर्ल भनेको एउटा क्याटागोरी हो नि त, बोइज एन्ड गर्ल्स भन्यो भने त क्याटागोरी डिफाइन गर्छ। यो गर्ल्स भनेको क्याटागोरीको कुरा गर्यो यसले, हेर्नुहोस् है, यसले क्याटागोरीको कुरा गर्यो। अनि फर्स्ट भनेको अर्डर, ऱ्याङ्किङ अर्डरको कुरा गर्यो। गर्यो कि गरेन भन त, गर्यो कि गरेन? हो, यो ऱ्याङ्किङ अर्डर र क्याटागोरी दुइटैलाई डिफाइन गर्छ भने यसलाई भन्छ अर्डिनल स्केल। बुझ्यौ? बोल्नै छोडेको तिमीहरू।
Yes sir.
Simple छ है, सिम्पल कन्सेप्ट क्लियर हो। ऱ्याङ्किङ अर्डर जस्तै गभर्मेन्ट अफिसरहरूको पोजिसनको कुरा गरियो भने होइन, गभर्मेन्ट अफिसरको पोजिसनको कुरा गरियो भने पनि त्यहाँ पनि के हुनसक्छ, ऱ्याङ्किङ अर्डरको कुराहरू आउँछ, ऱ्याङ्किङ अर्डरसँगै क्याटेगोरीको कुरा आउँछ। यसलाई हामी के भन्छौँ त? अर्डिनरी स्केल भन्छौँ अथवा अर्डिनल स्केल भन्छौँ है। ल, अब यसलाई थोरै डिफाइन गरौँ। यो लेखेर त भएन इक्जाममा, इक्जाममा त लेख्न सक्नु पर्यो। It is system of assigning number, it is system of assigning numbers to event such that number assigned have grading to events. It is rank order of the events in comparing one is higher or more than the other ordinal scale is used. Ordinal scale is used one. For example, grading system in government job, मलाई भनेकै कुरा grading system in government job हैन, अथवा अर्को के हुन सक्छ, preference to different cold drinks such as Coca-Cola, Sprite, etcetera. ल यति भएपछि भइहाल्यो है त। अब अर्को नम्बर थर्डमा छ हाम्रो।
सर।
हजुर हजुर।
त्यो लास्टको, त्यो माथि प्याराग्राफको त्यो लास्ट सेन्टेन्स बुझाइदिनु।
It is rank order of the event भनेको यो त बुझ्यो होला नि।
होइन। होइन, त्यो कम्पेरिङ वाला।
In comparing one is higher or more than other, ordinal scale is use भनेको चाहिँ त्यो कम्पेरिजन गरेको कुरा भयो कि। जस्तै मैले भने नि, यहाँ एउटा इक्जाम्पल भने नि, जस्तै हाम्रो कोका कोला कुन प्रिफर गर्छौ तिमीले, कुन राम्रो छ भन्ने कुरामा त कोल्ड ड्रिङ्क्स भन्ला, स्प्राइट भन्ला, होइन? त्यहाँ त कम्पेयर, जस्तो कोका कोला बढी मन पराउनु भनेको कम्पेयर स्प्राइट होइन त, कम्पेरिजन जस्तै होइन। अनि त्यहाँ भन्यो कोला भन्ला, एउटा स्प्राइट भन्ला, होइन? अनि धेरै बिक्नेहरूलाई कोका कोला ऱ्याङ्किङ वानमा आउला, स्प्राइट फेरि अर्कोमा आउला। र त्यही अनुसार बिजनेसका कुराहरू त्यहाँसँग अब एनालाइसिसतिर जान्छ। ल, अब अर्को थर्डमा चाहिँ हाम्रो इन्टरभल स्केल भन्ने छ। अब यो बुझ है, अलिकति धेरै इक्जाममा सोधिरहेको छ। सबै इम्पोर्टेन्ट छ, सबै बुझ्नुपर्छ। इन्टरभल स्केल, अब इन्टरभल स्केल भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ सिम्पल एउटा इक्जाम्पल दिन्छु मैले तिमीहरूलाई। जस्तै मैले टेम्परेचर भने भने टेम्परेचर चाहिँ एउटा इन्टरभल स्केल हो। टेम्परेचर रेकर्ड, जस्तै 0 डिग्री सेन्टिग्रेड टेम्परेचर छ भनेर कसैले भन्यो भने त्यहाँ तापक्रम नै छैन भन्न मिल्छ? मिल्ला कि नमिल्ला? जस्तै तिमीले जस्तै कुनै ल काठमाडौँको भ्यालीको टेम्परेचर आज 0 डिग्री सेन्टिग्रेड रहेछ भन्यो भने त्यहाँ टेम्परेचर नै छैन भन्न मिल्छ?
मिल्दैन।
मिल्दैन। हो, 0 डिग्रीको के भनेको 0 डिग्री सेन्टिग्रेडको पनि त्यहाँ के रहेछ, मिनिङ रहेछ, मिनिङफुल रहेछ 0 डिग्रीको हो भनेको चाहिँ के अरे भनेको नो ट्रु जिरो पोइन्ट भन्छ क्या यसलाई। तर जस्तै हाइट, कसैको हाइट चाहिँ हाइट 0 सेन्टिमिटर रहेछ भनेको त त्यहाँ मिनिङफुल हुन्छ नि। जिरो भन्नको मतलब त्यहाँ हाइट नै छैन भन्ने अर्थ लाग्छ। तर टेम्परेचर 0 डिग्री सेन्टिग्रेड छ भन्दै गर्दाखेरि टेम्परेचर नै छैन, तापक्रम नै छैन भन्ने कुरा त हुँदैन। त्यसैले हो, टेम्परेचर भनेको चाहिँ इन्टरभल स्केल हो। अब यसैमा आधारित रहेर मैले यहाँनिर के लेखेँ भने एउटा बुझाउनको लागि, जस्तै यसमा इन्टरभल स्केलमा चाहिँ के हुन्छ, नो ट्रु जिरो पोइन्ट भन्छ। No true zero point, no true zero point भनेको जस्तै मैले अघि भनिसकेँ, के भने त भन्दाखेरि जस्तै हाम्रो टेम्परेचर 0 डिग्री सेन्टिग्रेड छ भन्दाखेरि त्यहाँ तापक्रम नै जिरो छ के तापक्रम नै छैन भन्न मिल्दैन भने जस्तो त्यही हो नो ट्रु जिरो पोइन्ट भनेको है। भन्नाले बुझ्नको लागि है, मैले के लेखेँ भन्नाले जस्तो कि टेम्परेचर, त्यही इक्जाम्पललाई मैले यहाँ नेपालीमा लेखेँ, टेम्परेचर 0 डिग्री सेन्टिग्रेड भन्दा पछि नोट हेर्दाखेरि तिमीलाई सजिलो होला भनेर भन्दा तापक्रम छैन भन्न मिल्दैन, भन्न मिल्दैन। अर्थात् 0 डिग्री सेन्टिग्रेड भए तापनि टेम्परेचर केही छ भन्ने अर्थ लाग्छ वा हुन्छ नै, अर्थ लाग्छ वा हुन्छ नै। यसैलाई इन्टरभल स्केल भनिन्छ। अब नेपालीमा सिम्पल बुझ्नको लागि यो भयो। अब यसलाई लेख्नु पर्यो हामीले, यस्तो लेख्न त पाइन्न इक्जाममा त, इङ्ग्लिसमा लेख्नु पर्यो होइन त। अब यो भनेको चाहिँ अर्डिनल स्केलको एउटा एक्सटेन्डेड फर्म हो खासमा होइन। ल, it is extended form of ordinal scale in which distance between two objects are exactly known. In this scale, the Numerals with quantitative meaning are associate to the objects in this scale ratio of any two interval is independent of unit of measurement and zero point, that is origin. For example, temperature. For example, TEMPERATURE temperature record भनेर राख्नु पर्यो। यो एउटा इक्जाम्पल भयो। के छ, बुझ्नुभयो मैले भन्न खोजेको कुरा?
सर, फेरि एकचोटि भन्नु।
जस्तै हामीले सिम्पल बुझ न, जस्तै यहाँ के हुन्छ भन्दाखेरि जस्तै हाम्रो टेम्परेचरलाई 0 डिग्री सेन्टिग्रेड टेम्परेचर छ भन्यो भने त्यहाँ चाहिँ के हुँदैन भन्दाखेरि त्यहाँ तापक्रम नै छैन भन्न मिल्दैन के हो। त्यस्तो केसलाई हामी के भन्छौँ भन्दा इन्टरभल स्केल भनेको त्यही हो। जस्तै हाइट भन्यो भने त के हुन्छ, हाइट भन्यो भने त अर्थमेटिक अपरेसन गर्न मिल्छ। हाइट भन्यो, हाइट 0 डिग्री, तिम्रो हाइट 0 सेन्टिमिटर छ भन्यो भने त्यहाँ हाइटै छैन भन्ने मिनिङ जिरोको मिनिङ छ। तर टेम्परेचर 0 डिग्री सेन्टिग्रेड भन्यो भने त्यहाँ तापक्रम नै छैन भन्न मिल्दैन। त्यस्तो कन्डिसनलाई इन्टरभल स्केल भनिन्छ। सिम्पली त्यही नै हो। बुझिन्छ अब?
Yes, sir.
ल, अब इक्जाममा सोधिरहेको छ, अब क्वेसन कसरी सोध्छ, हामी यसको क्वेसन पनि आज हेरौँ है त एउटा। ओके, अब लास्टमा हाम्रो छ अर्को रेसियो स्केल। रेसियो स्केल भन्छ। अब यहाँ यो भनेको फेरि कस्तो हो भन्दाखेरि यसमा फेरि सबै अर्थमेटिक अपरेसन गर्न मिल्छ, सबै अर्थमेटिक अपरेसन भनेको जोड्न, घटाउन, भाग गर्न, गुणन गर्न सबै गर्न मिल्छ। यसलाई भन्छ हाम्रो रेसियो स्केल भन्छ। It is extended form of interval scale including a Q0 point include हुन्छ as its origin, यसको origin हुन्छ, जिरोको मिनिङ हुन्छ यहाँ। In this case ratio of any two points is independent of unit of measurement, but not of 0 point. The numbers associated to ratio scale are true numbers with Q0. For example, height भयो। अब हाइट जस्तो 4 मिटर के अरे तिम्रो 4 फिट हाइट छ, अर्कोको 4 फिट हाइट छ भने 8 फिट हाइट छ भन्न मिल्यो। अर्थमेटिक अपरेसन गर्न पनि मिल्यो, जसको मिनिङफुल रिजल्ट पनि आउने भयो, मिनिङ पनि लाग्ने भयो होइन। हाइट भयो, वेट भयो, हाइट रेकर्ड भयो होइन।
वेट भयो, वेट रेकर्ड भयो, एज पनि हामीले जोड्न मिल्छ, घटाउन मिल्छ, त्यसको मिनिङफुल हुन्छ हैन। अब जस्तो यसको हाइट 4 छ, उसको हाइट 12 छ भने यसको 3 गुणा छ भन्न पाइयो, भनेको सबै गर्न मिल्यो, अल अर्थमेटिक अपरेसन गर्न मिल्छ यसमा चाहिँ है। यसलाई भन्छ हामीले रेसियो स्केल। के छ बुझ्नुभयो? अब क्वेसन गर्न सकिन्छ। अब यसलाई एउटा टेबलबाट मैले तपाईँलाई सर्टकटमा एउटा टेबल देखाउँछु, त्यो टेबलले चाहिँ के भन्छ भन्ने कुरा चाहिँ म बुझाउँछु। सक्नुभयो सारेर? ल हेर्नुहोस्, एउटा टेबल जस्तै एउटा प्रपर्टी हेरौँ, जस्तै यतापट्टि मैले लेभल अफ मेजरमेन्ट राखेँ, यहाँनिर क्याटेगोरी छ, ऱ्याङ्क छ, इक्वल इन्टरभल छ, अनि ट्रु जिरो पोइन्ट छ। ठिक छ। अब यहाँनिर चाहिँ nominal scale, ordinal scale, interval scale, ratio scale. अब नोमिनल स्केलमा के हुन्छ भन्दाखेरि यसले चाहिँ क्याटेगोरीलाई डिफाइन गर्छ भने मैले सुरुमै, हो कि होइन? सम्झिनुहोस् त, नोमिनल स्केल जस्ट क्याटेगोरी मात्र गर्ने, जस्ट असाइन मात्र गर्ने हो। जस्तै जेन्डर भने मेल र फिमेल क्याटेगोरी मात्र गर्ने, त्यसको ऱ्याङ्किङ पनि डिफाइन गर्दैन, इक्वल इन्टरभलको पनि कुरा गर्दैन, ट्रु जिरो पोइन्ट पनि यहाँ हुँदैन। नोमिनल स्केलले क्याटेगोरीसँगै ऱ्याङ्किङको पनि कुरा गर्छ, तर यिनी दुईटाको कुरा गर्दैन। इन्टरभल स्केलले क्याटेगोरी, ऱ्याङ्किङ र इक्वल इन्टरभलको कुरा गर्छ, तर यसमा चाहिँ ट्रु जिरो पोइन्ट हुँदैन। भने रेसियो स्केलले क्याटेगोरीलाई पनि डिफाइन गर्छ, ऱ्याङ्कलाई पनि डिफाइन गर्छ, इक्वल इन्टरभललाई पनि डिफाइन गर्छ र ट्रु जिरो पोइन्टलाई पनि डिफाइन गर्छ। बुझ्नुभयो? निदाउनु भयो क्या तपाईँहरू?
होइन सर।
ल, यति बुझ्नुभयो भने अब एउटा क्वेसन अब होमवर्कको रूपमा लेख्नुहोस् तपाईँहरूले, दुईटा क्वेसन लेख्नुहोस् होमवर्कको रूपमा। टियु 2075 मा तपाईँलाई 5 मार्क्समा सोधिएको क्वेसन छ 75मा, के भनेको छ भने define interval, nominal and ordinal scale of measurements with suitable example. गर्न सकिन्छ? होमवर्क क्वेसन है, गर्न सकिन्छ? ए बोल्नु न त। 2079 मा 5 मार्क्समा क्वेसन छ, what is scale of measurement, what is scale of measurement, describe different types of measurement scale. यो क्वेसन तपाईहरुले होमवर्कको रूपमा तपाईलाई मैले दिएँ, यो क्वेसन तपाईले सल्भ गर्ने। अर्को क्वेसन लेखाउँछु र केही सल्युसन पनि म गराउँछु। टियु 2074 2 मार्क्समा र टियु 2000 मलाई लाग्छ 76मा पनि आएको छ। क्वेसन छ, के सोधेको छ भने क्वेसनले, क्वेसन लेख्नुहोस् त। A sample of purse at a business mall was asked the following question. Identify the type of data, scale of measurements, each question would produce भन्यो हैन। अब यहाँ चारवटा क्वेसन छन्। पहिलो क्वेसन छ what is your age भन्यो भने, what is your age भन्यो भने यसको एन्सर के होला ल तपाईँले भन्नुहोस् त। यो कुन हेर्नुहोस् क्वेसन पढ्नुहोस् त। क्वेसन एउटा चाहिँ बिजनेस मलमा गयो, क्वेसन सोध्यो हैन। क्वेसन सोद्धाखेरि अब क्वेसन सोद्धाखेरि अनि त्यो क्वेसनले कुन स्केल अफ मेजरमेन्ट डाटा टाइपको कुरा गर्छ आइडेन्टिफाई गर भनेको छ क्वेसनले। What is your age भन्यो भने एज भनेको के हो? यसले जस्ट क्याटेगोरी मात्र डिफाइन गर्छ कि हैन, अथवा यसले चाहिँ category rank equal interval 2 0 पोइन्टको कुरा गर्छ कि भनेको हामीले पढेको जुन चार किसिमको measurement of scale, nominal scale, ordinal scale, interval scale र रेसियो स्केल, यसको एन्सर कुन हो? एज भन्यो भने कुन हो? कुन स्केल अफ रेसियो हो।
रेसियो।
ल एज भन्यो भने कुन हो?
इन्टरभल होला।
Ratio.
Ratio scale, जोड्न घटाउन मिल्छ हैन त। ल भनेपछि यो हाम्रो चाहिँ एज भनेर मैले भर्खर एउटा इक्जाम्पलमा पनि मैले एज राखेको छु नि त, रेसियो स्केल भयो नि त, एज रेकर्ड भन्यो भने त के हो त? ल यसको एन्सर के भयो त? रेसियो स्केल भन्ने 0.5 मार्क्स आयो। गाह्रो छ। Number 2, what is your marital status? Answer के होला?
Nominal scale.
Nominal scale. कति सजिलो छ बुझेपछि। अर्को 0.5 आयो, कहिलेकाहीँ 1 मार्क्समा पनि सोधिदिन्छ, ठिक छ। नेक्स्टमा छ rate the availability of packing, parking हो कि प्याकिङ हो? पार्किङ होला है, प्याकिङ पार्किङ रहेछ है क्वेसनमा।
पार्किङ।
गुड होला, फेयर भन्यो, अर पुवर भन्यो, ल भन के होला यसको एन्सर के होला?
Ordinal scale.
किन अर्डिनल भयो?
रेटिङ गरेछ।
हो, रेटिङ गरेको छ, रेटिङ भन्यो भने अर्डिनल स्केल क्लियर छ है। अनि नम्बर 4 मा छ how much did you spend? ल भन कुन हो? How much
Ratio.
did you spend? Ratio, good, ratio हो। यसरी पनि तपाईँलाई क्वेसन सोधेको छ र यो सँगै तपाईँले एकचोटि ओल्ड is gold पनि हेर्नु होला। र हामी आजको क्लास यति नै गर्छौँ। भोलि हामीले भेरिएबल भनेको के हो, टाइप्स अफ भेरिएबल है, ऱ्यान्डम भेरिएबलको कुरा गर्दैनौँ, त्यो प्रोबाबिलिटी डिस्ट्रिब्युसनतिर हामीले कुरा गरिसक्यौँ।
यहाँ भेरिएबल भनेको क्वालिटेटिभ र क्वान्टिटेटिभ भेरिएबलको कुरा गर्छौँ, जहाँभित्र हामीले डिस्क्रिट भेरिएबल, कन्टिन्युस भेरिएबलको कुरा गर्छौँ। त्यस पछाडि हामीले चाहिँ डाटाका कुराहरू गर्छौँ। डाटा भनेको के हो, प्राइमरी डाटा, सेकेन्डरी डाटा भनेको के हो भन्ने कुरासम्म हामी भोलि डिस्कस गर्छौँ है त। Okay, thank you everyone. Any question?
No, sir.
ल, आजलाई यति है त।